नमस्कार, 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 सबैजनालाई नमस्कार। नियमित भिडियो सेसनमा मेडिकल र पारामेडिकल अनि इन्जिनियरिङ र IT पढिरहनु भएको भाइ बहिनीहरूलाई जीबी लर्निङ फिजिक्स च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। आजको नियमित भिडियो सेसन हो यो। यो नियमित भिडियोमा मैले विशेष गरेर इन्जिनियरिङ, IT, जुन जुन भाइ बहिनीहरू मेडिकल, पारामेडिकल, इन्जिनियरिङ र IT अहिले इन्ट्रान्स पढ्दै हुनुहुन्छ, उहाँहरू सबैको लागि डेडिकेटेड भिडियो हो, विद्यार्थी भाइ बहिनीहरूको लागि। र मैले आज तपाईँहरूलाई थाहै छ, मेरो च्यानलमा प्लेलिस्टमा गएर डिफ्रेन्ट टाइप्सका भिडियोहरू हेर्न सक्नुहुनेछ र पुरानो भाइ बहिनीहरूले फलो गरिरहनु भएको छ, तपाईँको माया ममताले नै भिडियो अघि बढिराखेको छ, भ्युवरहरू बढिराखेको छ। तपाईँहरूलाई मैले दुई प्याटर्नमा भिडियो दिइराखेको छु। एउटा प्याटर्न की फर्मुला लिस्ट हो, केएफएल, र अर्को प्याटर्न चाहिँ मैले पास्ट क्वेसन सोल्युसन, पिक्युएस है त। एउटा केएफएल प्याटर्न छ, ध्यान दिनु होला, केएफएल प्याटर्न की फर्मुला लिस्ट र PQS pattern, past question solution pattern है। मैले दुइटै प्याटर्नमा फर्मुलाहरू, क्वेसन्सहरू दिइराखेको हुन्छु। पास्ट क्वेसन सोल्युसन हो यो, यो की फर्मुला लिस्ट हो है। केएफएल भनेको की फर्मुला लिस्ट हो, की फर्मुला लिस्ट हो। अनि त्यसपछि पिक्युएस भनेको पास्ट क्वेसन सोल्युसन हो है, पास्ट क्वेसन्स सोल्युसन यो हो। मेनली मैले यो दुईवटा प्याटर्नबाट तपाईँहरू इन्जिनियरिङ, IT लगायत मेडिकल, पारामेडिकल, सिएसआइटी र अप्लाइड फिल्डहरूमा पढिरहनु भएको भाइ बहिनीहरूको लागि यो दुई प्याटर्नमा भिडियो दिइराखेको छु। प्लेलिस्टमा गएर खोज्नुहोला र आफूलाई चाहिने भिडियोहरू पढ्नुहोला। त्यति भन्दै मनपर्छ, भिडियो पढिसके पछाडि मनपर्छ, चित्त बुझ्छ, तपाईँहरूलाई इन्ट्रेस्ट लाग्यो भने कमेन्ट, लाइक, सेयर गर्न चाहिँ प्लिज कन्जुस्याइ नगरिदिनु होला। यति भन्दै म तपाईँलाई सोझै कन्टेन्टतिर लान्छु। आजको कन्टेन्ट छ इलेक्ट्रोस्ट्याटिक्स। तपाईँहरूकै रिक्वेस्टमा मैले यो इलेक्ट्रोस्ट्याटिक्सको भिडियो प्रिपेयर गर्दैछु र इलेक्ट्रोस्ट्याटिक्सलाई मैले दुईटा पार्टमा डिभाइड गरेको छु, किन एउटै पार्टमा सबै समेट्दा अलि ठुलो भिडियो बन्छ जस्तो लाग्यो। र यो भिडियोमा मैले इलेक्ट्रोस्ट्याटिक्सको पहिलो च्याप्टर फन्डामेन्टल अफ इलेक्ट्रोस्ट्याटिक्स, त्यसपछि इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक पोटेन्सियललाई कभर गरेर यो भिडियो ल्याइराखेको छु है। मलाई के लाग्छ भने तपाईँहरूले यो भिडियोका सबै फर्मुला पढ्नुभयो भने एप्लिकेसन त तपाईँहरूको ठिकै हुन्छ, तर फर्मुला चाहिँ योभन्दा बाहिरबाट एउटा नि आउँदैन, योभन्दा नयाँ फर्मुला अप्लाई गर्न पर्ने केही नै आउँदैन। म ढुक्क निर्धक्क साथ भन्न सक्छु, किन विगत धेरै वर्षदेखि म तपाईँहरूको यो medical, engineering, paramedical, IT different इन्ट्रान्समा गरिराखेको, तपाईँहरूलाई गाइड गरिराखेको प्रशिक्षक भएको नाताले त्यति चाहिँ म ठ्याक्कै भन्न सक्छु। फर्मुला योभन्दा बाहिरको चाहिँदैन र यही फर्मुलामा कति अप्लाई गर्न सक्नुहुन्छ खेल्नुहोला। यति अनुरोध गर्दै म तपाईँहरूलाई की फर्मुला लिस्टतिर लिएर गएँ है। पहिला म इलेक्ट्रोस्ट्याटिक्स लेख्छु ल। अब तपाईँहरूकै अनुरोधमा हो, भाइ बहिनीहरूले यहाँ इलेक्ट्रोस्ट्याटिक्सको चाहियो सर, धेरैलाई गाह्रो भयो भन्नुभयो, त्यस कारणले तपाईँहरूकै अनुरोधमा यो इलेक्ट्रोस्ट्याटिक्सको के सेसन हो, केएफएल सेसन हो, की फर्मुला लिस्टको फर्स्ट पार्ट हो है। ल, यति भन्दै म थोरै यहाँनिर कन्सेप्टको कुरा क्लियर गर्न पर्यो। इलेक्ट्रो भने चार्ज पार्टिकल हो, इलेक्ट्रोनबाट आएको छ। स्ट्याटिक्स भनेको रेस्ट हो। त्यस कारणले इलेक्ट्रोस्ट्याटिक्स भनेको के रहेछ त? स्टडी अफ चार्ज पार्टिकल भनेको electron, study of charge at rest है त, रेस्टमा हुँदाको। अब चार्ज भन्ने बित्तिकै तपाईँलाई फन्डामेन्टल डेटा चाहिन्छ, म सबै क्लियर गरिदिन्छु चाहिने जति। फन्डामेन्टल डेटा चाहिन्छ, त्यो फन्डामेन्टल डेटा है, यो जान्नुपर्ने क्या, तपाईँले फन्डामेन्टल डेटा चाहिँ याद गर्नुपर्ने हुन्छ र यो दिँदैन पनि है। यो फन्डामेन्टल डेटा भनेको इलेक्ट्रोनको चार्ज, प्रोटोनको चार्ज, जस्तो charge of an electron, charge of an electron, एउटा इलेक्ट्रोनको चार्ज कति हुन्छ? -1.6 इन्टु 10को पावर 19 कोलम हुन्छ। त्यस्तै चार्ज अफ अ प्रोटोन है, प्रोटोनको चार्ज बराबर हुने हो 1.6 इन्टु 10को पावर 19 कोलम।
इक्वल बट अपोजिट हो नि त। त्यस्तै गरेर बोर्ड सार्दैछु ल। त्यस्तै मास अफ इलेक्ट्रोन है, मास अफ एन इलेक्ट्रोन, एउटा इलेक्ट्रोनको मास 9.1 इन्टु 10को पावर -31 केजी। याद गर्नु होला है, रेस्ट मास हो यो, मोसनमा फेरि आइन्स्टाइनले अर्कै हुन्छ भन्छ नि, त्यतातिर चाहिँदैन अहिले। मास अफ अ प्रोटोन कति हुन्छ? 1.67 इन्टु 10को पावर 27 केजी। यो चारवटा चाहिँ के भयो तपाईँको इलेक्ट्रोस्ट्याटिक्सको सबभन्दा फन्डामेन्टल डेटा हो है, यो याद गर्नुपर्छ ल। इलेक्ट्रोनको चार्ज, प्रोटोनको चार्ज, इलेक्ट्रोनको मास, प्रोटोनको मास, यति फन्डामेन्टल डेटा तपाईँले याद गर्नु पर्यो पहिलो स्टेपमा। त्यसपछि दोस्रो स्टेपमा बल्ल म फर्मुला लिस्टतिर लिएर गएँ, पोइन्ट वाइज जान्छु, फलोइङ फर्मुला लिस्ट है, फलोइङ लिस्ट हेर्नुहोस् है, सबै चाहिन्छ ल, सबै म कभर गराइदिन्छु, प्रिपेयर गर्नु होला। मलाई लाग्छ यति पढ्नुभयो र एप्लिकेसन पार्टमा अलिकति जोड दिनुभयो भने कभर भइहाल्छ। ल, पहिलो लिस्ट हो क्वान्टाइजेसन अफ चार्जलाई डिफाइन। पहिलो कुरो त चार्ज भनेको कसरी झिक्नुहुन्छ इन टर्म्स अफ करेन्ट है, चार्ज एन्ड करेन्टलाई रिलेट गर्नुहोस् ल। Charge Q and current I, current I कसरी डिफाइन, यो त डाइरेक्ट सर्किटमा पनि आछ करेन्ट I, यसलाई रिलेट गर्ने हो current is equal to flow of charge per second. डिसीमा नि आउँछ ल, यो डिसी सर्किटमा नि आउँछ। दोस्रो पोइन्टमा क्वान्टाइजेसन, यो पनि डिसीमा आउँछ तर एकदम इम्पोर्टेन्ट छ क्या, यो बेसिक कुरो हो नि त। क्वान्टाइजेसन अफ चार्ज, चार्जको क्वान्टाइजेसन भनेको जहिले पनि चार्ज एक्जिस्ट हुँदा इन्टिग्रल अर्डरमा हुने, plus minus NE, N equal to 1 2 dot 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 है त। यो हो क्वान्टाइजेसन अफ चार्ज। त्यस्तै पोइन्ट थ्रीमा जाउँ, चार्जको क्वान्टाइजेसन भनेको इन्टिग्रल अर्डर भयो। पोइन्ट थ्रीमा मुभ गरेँ म, थ्रीमा तपाईँलाई लिनियर चार्ज डेन्सिटी चाहियो ल। लिनियर चार्ज डेन्सिटी, चार्ज डेन्सिटी भन्दै पनि जान्छु छोटो छोटो। चार्ज पर युनिट लेन्थ हो है, चार्ज पर युनिट लेन्थ हो, एल हो है त। युनिट यसैबाट हाल्नुहोस्, डाइमेन्सन त्यसैबाट हाल्नुहोस्। पोइन्टमा फोर पोइन्टमा सर्फेस चार्ज डेन्सिटी ल, सर्फेस चार्ज सबै सबै डिटेल हो है यो चार्ज डेन्सिटी। यति फर्मुला लिस्ट पढ्नुभयो भने पनि भइहाल्छ। सिग्मा हो, अघि पर युनिट लेन्थ भने जस्तै यहाँ per unit area, charge per unit area, unit dimension यसैबाट हाल्नुहोस् ल। 5 नम्बरमा volume charge density, volume charge density है त। लिनियर भने पर युनिट लेन्थ, यसको सिम्बल रो है, per unit length, per unit area, per unit volume, charge per unit volume. Point फाइभमा यो बेसिक भए, बेसिक इलेक्ट्रोस्ट्याटिक्स, इलेक्ट्रोस्ट्याटिक क्वान्टिटिजहरू हो। पोइन्ट सिक्समा पुगेँ म। अब यो कोलम्स ल, कोलम्स ल बहुत इम्पोर्टेन्ट है। Coulomb's law, force between two charges हो नि त, त्यो फोर्स चाहिँ कति हुन्छ? Q1 Q2 by R square हुन्छ। यो सिजिएसमा ध्यान दिनु ल, सिजिएसमा प्रोसेसिङ गर्न पर्दैन तर जान्नु पर्यो। एसआईमा हुन्छ Q1 Q2 by 4 pi epsilon naught R square. यो केमा हो? एसआई हो, एसआई इन एयर हो ल, यो सिजिएस इन एयर हो, एयर मिडियममा हो। सिजिएस सिस्टममा कन्सट्यान्टको भ्यालु हो क्या यो, 4 पाई इप्साइलनको भ्यालु 1 हुन्छ। अब तपाईँ यो फोर्स भन्ने बित्तिकै भेक्टर हो, मल्टिपल फोर्सेस छ भने सुपरपोजिसन अफ फोर्स चाहिन्छ, सुपरपोजिसन अफ फोर्स चाहिन्छ। त्यो भनेको के हो? मल्टिपल इलेक्ट्रोस्ट्याटिक फोर्स छ भने भेक्टर सम गर्ने हो है। F1 vector plus F2 vector plus dot dot dot, because force is vector quantity, यो बुझ्नु पर्यो ल। अब 8 नम्बरमा त्यो पर्मिटिभिटी छ नि इप्साइलन not, यसको युनिट डाइमेन्सन सबै गर्नु होला है यही की फर्मुलाबाट। अब मिडियममा छ भने कोलम्स ल के हुन्छ है, कोलम्स ल इन मिडियम ल, कोलम्स ल इन मिडियम। मिडियम भन्ने बित्तिकै तपाईँले यो पर्मिटिभिटी चाहिँ मिडियमको हालिदिनुपर्छ क्या। त्यो भनेको force equal to Q1 Q2 by 4 pi, यो इप्साइलन मात्रै लेख्नुभयो भने चाहिँ मिडियमको हो। ध्यान दिनुहोस् ल, यो के को रे? मिडियमको। अनि त्यस पछाडि यो इप्साइलन not के को रे? This is called free स्पेसको। Free स्पेसको भनेको एयरको है। इलेक्ट्रोस्ट्याटिक्समा फ्री स्पेस भनेको एयर हो। भ्यालु 8.85 into 10को पावर -12 हुन्छ, घोक्नु पर्दैन त्यो भ्यालु। तर 9 नम्बरमा भ्यालु जान्नुपर्ने चाहिँ के को छ भने 9 इन्टु 10को पावर 9 हो नि त। त्यो भनेको proportionality constant K which is equal to 1 by 4 pi epsilon naught which is equal to 9 into 10को power 9। Unit के हुन्छ? ऊ यसैबाट खोज्दा हुन्छ युनिट। यसको भ्यालु भनेको 1 बाई 4 पाई एप्साइलन भनेको newton meter square, newton meter square per यो एफको भ्यालु है, कोलम स्क्वायर। यसैबाट खोज्नुहोस् ल यो इप्साइलन नटलाई। 1 बाई इप्साइलन नटको भ्यालु मैले यो युनिट कहाँबाट लेखेँ भन्ने कन्फ्युजन हुनसक्छ। यहाँ हेर्नु ल, अलिकति बताइदिन्छु म। कहाँबाट लेखेँ सर युनिट भन्ने हुनसक्छ नि त। F equal to 1 by 4 pi epsilon naught Q1 Q2 by R square हो नि त। यो 1 बाई 4 पाई इप्साइलन मात्रै भनेको यता आयो नि त, एफ यता आयो, एफ आउँदा newton meter square per coulomb square भयो है, 1 बाई 4 पाई एप्साइलनको। अब रह्यो coulomb square per newton meter square. Okay, ठिक छ ल। अब हामी पुग्यौँ 9 नम्बरमा पुग्यौँ। अब 10 नम्बरमा dielectric constant or relative permittivity, बहुत इम्पोर्टेन्ट ल। Dielectric constant or relative permittivity एउटै हो। कन्स्ट्यान्ट भन्यो भने के, अनि यो के भने प्रपोर्सनालिटी कन्स्ट्यान्ट है, नझुक्किने ल। Or relative permittivity, relative permittivity त्यो भनेको इप्साइलन हो, इप्साइलन are हो, epsilon medium by epsilon air भयो यो एयरको लागि है। यहाँ पक्नुहोस् ल, अलिकति यो अनक्लियर जस्तो भयो, यो एयरको लागि है। बुझ्ने कसरी? यो मिडियम अपन मिडियमको हो पर्मिटिभिटी हो, यो एयरको पर्मिटिभिटी हो। त्यसो हो भने क्रस मल्टिप्लाई गर्ने हेर्नुहोस् त, epsilon equal to epsilon R, epsilon naught बन्दो रहेछ। यसै नम्बरमा इप्साइलन मिडियमको डाइलेक्ट्रिक कन्सट्यान्टको टर्ममा फोर्स लेख्नुहोस् ल। कोलम्स ल, कोलम्स फोर्स पनि भन्छ ल। Force in medium of permittivity अथवा dielectric relative permittivity epsilon naught ल। यो वर्डमा मैले लेखिनँ, लेखिदिन पर्ने जस्तो त आयो। Of relative permittivity, relative permittivity epsilon आरको टर्ममा लेख्नुभयो भने फोर्स के लेख्नुहुन्छ? Q1 Q2 by 4 pi epsilon R square हो नि। यो इप्साइलन यहाँबाट चेन्ज भयो क्या। ल हेर्नुहोस्, यहाँबाट चेन्ज गरिदिनु होला। त्यो भनेको इप्साइलन त्यसरी चेन्ज हुने बित्तिकै के पाउनुभयो? Q1 Q2 by 4 pi epsilon naught epsilon R R square. बहुत इम्पोर्टेन्ट छ है, ध्यान दिनुहोस् है। एउटा बाहिर जाँदैन भनिसकेको छु मैले, यो फर्मुलाभन्दा बाहिर जान्नै पर्दैन। पोइन्ट 12मा पुगेँ म। अब तपाईँ पर्मिटिभिटीको फोर्सको सुपरपोजिसन भयो, पर्मिटिभिटी नि भयो। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीमा जानुहोस् ल। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी त्यो भनेको ई भनेको force, electrostatic force experience by charge हो। This is called definition. यहाँ भेक्टर सिम्बल लेख्नुहुन्छ भने इलेक्ट्रोस्ट्याटिक फोर्स जे हो त्यही हो भन्ने बित्तिकै मल्टिपल इलेक्ट्रिक फिल्ड छ भने के गर्ने त? भेक्टर सम गर्न परिहाल्यो। फेरि मल्टिपल इलेक्ट्रिक फिल्ड छ भने 13 नम्बरमा है, मल्टिपल इलेक्ट्रिक फिल्ड छन्, इलेक्ट्रिक फिल्ड धेरै छन् भने जस्तै यो पनि भेक्टर हो भन्ने बित्तिकै प्रिन्सिपल अफ सुपरपोजिसन चाहिहाल्यो। Resultant intensity equal to E1 plus E2 plus भेक्टर सम गर्ने है, भेक्टर रुल फलो गर्ने, ट्रायङ्गल ल, प्यारललोग्राम ल, भेक्टरको एडिसन फलो गर्ने। यो एउटा भए इलेक्ट्रिक फिल्डको दुईवटा रहेछ ल यहाँनिर। अब तेस्रो नम्बरमा, चौथो ए चौधौँ नम्बरमा electric field intensity in terms of distance, यो पनि बहुत इम्पोर्टेन्ट छ ल। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको फर्मुला हो यो, त डेफिनेसन हो, यो सुपरपोजिसन गरे। Electric field intensity E is equal to Q by 4 pi epsilon naught R square, which follows the inverse square law. Inverse square law हेर्नुहोस् त डिस्टेन्ससँग। त्यस्तै 15 नम्बरमा अब इलेक्ट्रिक फ्लक्स भने जान्नु पर्यो ल। इलेक्ट्रिक फ्लक्स भनेको, इलेक्ट्रिक फ्लक्स लेखेँ मैले टाइटल, इलेक्ट्रिक फ्लक्स। फ्लक्स भनेको के हो रे? यो भनेको number of lines passing through unit area हो। Lines passing through unit area हो। लाइन्स भनेको इलेक्ट्रिक लाइन्स है, imaginary line passing through, keyword यही नै हो क्या, through unit area, unit area. त्यसो भने 16 नम्बरमा रिलेसन के हो त? रिलेसन एकदम इम्पोर्टेन्ट है, बिट्विन फाइ एन्ड ई बहुत इम्पोर्टेन्ट छ। Electric flux phi is equal to E vector E dot vector A. एरियालाई vector हालेको छु, इलिमेन्ट्री एरिया हो, स्याम्पल एरिया हो, त्यस कारणले यो इए कस थिटा भए। इलेक्ट्रिक फिल्ड र क्रस सेक्सन एरिया बिचको एङ्गल हो थिटा, बुझ्दै जानुहोस् ल। 16 पोइन्टमा यो भयो। 17 पोइन्टमा यो रिलेसन पढिसके पछाडि अब तपाईँले गस ल जान्नुपर्छ है। अब तपाईँ गस लमा पुग्नुभयो। गस लको स्टेटमेन्ट के हो त? Total flux passing through the closed surface is equal to 1 by epsilon naught times charge enclosed है। अब यो 17 भित्र पनि वानमा चार्ज स्फियर छ भने, चार्ज स्फियर हो भने यो चार्ज स्फियरको कारणले प्रड्युस गर्ने electric field is equal to Q by 4 pi epsilon naught R square, यो एट डिस्टेन्स are हो है, at distance R from center हो है। यो चाहिँ आउटसाइड हो नि त। त्यसो भने इनसाइडमा जानुभयो भने ई is equal to त्यो चार्ज इन्क्लोज गर्दैन, त्यस कारणले जिरो। रिजन के? Q is equal to zero, no charge enclose. Keyword यही हो है, no charge enclose, charge enclose छैन। त्यस्तै अब लिनियर चार्ज कन्डक्टरले जानुभयो भने दोस्रो पोइन्टमा ल, लिनियर चार्ज कन्डक्टरमा जानुभयो भने, लिनियर चार्जमा हेर्नुभयो भने E is equal to lambda by 2 pi epsilon naught R हुन्छ है। ल्याम्डा अगाडि नै आइसक्यो, लिनियर चार्ज डेन्सिटी। त्यस्तै थर्डभित्र जानुभयो भने प्लेन कन्डक्टरमा जानुभयो भने, प्लेन कन्डक्टरमा जानुभयो भने electric field is equal to sigma by epsilon naught हुन्छ। त्यस्तै इन्फाइनाइट प्लेन सिटमा जानुभयो भने, दुवैपट्टि इन्फाइनाइट प्लेन सिटमा जानुभयो भने इलेक्ट्रिक फिल्ड चाहिँ इन्टेन्सिटी चाहिँ sigma by 2 epsilon naught हुन्छ। 17 पोइन्टलाई गस थेरमलाई 17 पोइन्टमा इन्क्लोज, सबै इन्क्लोज गरिदिएँ है। अब त्यसपछि पोइन्ट 18मा हेर्नुहोस् ल। 18 पोइन्टमा तपाईँ अब इलेक्ट्रिक फिल्डको सकिसके पछाडि अब तपाईँ जानुहुन्छ 19 नम्बरमा, 18 नम्बरमा, 18 नम्बरमा इलेक्ट्रिक फिल्ड र पोटेन्सियलको रिलेसन है। पहिला पोटेन्सियल बुझौँ ल। इलेक्ट्रिक पोटेन्सियल भनेको के हो? इलेक्ट्रिक पोटेन्सियल भनेको डेफिनेसनसँग जोड्नुहोस्। पोटेन्सियल भी भनेको वर्क डन बाई चार्ज हो, यो डेफिनेसन। अब 19मा इलेक्ट्रिक पोटेन्सियल एट अ पोइन्टमा जानुभयो भने, electric potential at a point फर्मुलामा जानुभयो भने पोटेन्सियल भी भनेको यो त डेफिनेसन हो नि त है, मैले डेफिनेसनै लेखिदिएँ। फर्मुला भनेको Q by 4 pi epsilon naught R हो। सम्झिने, यहाँ स्क्वायर हुन्न ल, पोटेन्सियलमा स्क्वायर हुन्न, तर के चाहिँ सम्झिने? Potential is स्क्यालर हो, स्क्यालर हो। अघि जस्तै 20 नम्बरमा मल्टिपल पोटेन्सियल छ भने, मल्टिपल पोटेन्सियल छ भने स्क्यालर हो नि त। स्क्यालर भएपछि त अघि भेक्टर थियो र पो भेक्टर सम गरे त, स्क्यालर हो, जस्ट स्क्यालर सम गरिदिनुहोस् है। ट्रायङ्गल, प्यारलेलोग्राम, रेक्ट्याङ्गलको कर्नर कर्नरमा कति हुन्छ भन्छ जस्ट जोडिदिनुहोस् ल। इन्डिभिजुअल यसरी झिकिदिनुहोस्, इन्डिभिजुअल पोटेन्सियल यो फर्मुलाबाट झिकिदिनुहोस् अनि स्क्यालर हो, भेक्टर रुल प्रयोग गर्न परेन, स्क्यालर सम गरिदिनुहोस्। 20 नम्बरमा पुगेँ है। 21 नम्बरमा अब तपाईँ पोटेन्सियल एट अ पोइन्ट यो हो। अब पोटेन्सियल डिफ्रेन्स चाहिँ के हो त? पिडी लेखेँ ल। पिडिभी भनेको चाहिँ हुन्छ Q by 4 pi epsilon naught 1 by R1 minus 1 by R2, where R यो भनेको दुईवटा पोइन्टको डिफ्रेन्स ल्यायो है। है जति नजिक आउनुभयो त्यति बढ्छ नि त पोटेन्सियल। हेर्नु न, यी भी is inversely यहाँ हेर्नु ल। एनालाइसिस मैले खासै धेरै कम कम गरेको छु, लिस्ट मात्रै बनाएको छु। Potential is inversely proportional to R हो नि त। त्यस कारणले नजिककोबाट नजिकमा धेरै हुन्छ, यो नजिकको यो परको, यो भनेको के R2 greater than R1 भयो है। 22 नम्बरमा तपाईँ पोटेन्सियल डिफ्रेन्स हो है यो। 22 नम्बरमा potential energy of charge, potential energy of charge Q naught भन्नु न, पोटेन्सियल एनर्जी सिम्बोल मैले यु राखेँ ल। त्यो भनेको Q1 Q2 by 4 pi epsilon naught R हुन्छ ल। सबै फ्री स्पेसमा हेरिरहेछौँ हामीले, यसलाई सबैलाई मिडियममा कन्भर्ट गर्न सकिन्छ। कसरी रिकल गरौँ, कसरी? इप्साइलन भनेको इप्साइलन not epsilon are राखेर कन्भर्जन गर्ने है। कहाँ पुग्यौँ हामी? पोटेन्सियल एनर्जीमा है त। अब 22 नम्बरमा 23 नम्बरमा पोटेन्सियल र फिल्डको रिलेसन के हो है त। इलेक्ट्रिक फिल्डलाई मैले ई लेखेँ एन्ड पोटेन्सियल लेख्छु, ग्रेडियन्ट भनेर बुझ्दा नि हुन्छ। पोटेन्सियल बिचको रिलेसन, भेरिएबल पोटेन्सियल छैन भने E is equal to V by D गरिदिनुहोस्, वेयर डी is distance. एकदम चाहिन्छ ल, यो मोडर्न फिजिक्समा पनि चाहिन्छ यही। अब 23 नम्बर 24 नम्बरमा पोटेन्सियल ग्रेडियन्टतिर जानुभयो भने चाहिँ रेट अफ चेन्जेस हो नि त यो त। पोटेन्सियल ग्रेडियन्ट, ग्रेडियन्ट भनेको रेट अफ चेन्जेस हो, डिभी बाई डिआर हो, which is equal to negative of field intensity. That means intensity is equal to negative of gradient है। माइनसलाई यताउता पारे हो ल, बुझ्नु होला है। डिभी बाई डिआर भने ग्रेडियन्ट हो, ई भने इन्टेन्सिटी हो, दुईटालाई रिलेट गरे है, ग्रेडियन्ट इन्टेन्सिटी भयो। अब 25 नम्बरमा पुगेँ म, इक्विपोटेन्सियल सर्फेस बहुत इम्पोर्टेन्ट छ ल। इक्विपोटेन्सियल सर्फेस भनेको वर्डबाटै क्लियर छ, त्यस्तो सर्फेस हो जहाँ पोटेन्सियल के हुन्छ, सेम हुन्छ। कुनै पोइन्टको पोटेन्सियल लिनुभयो भने सेम हुन्छ है। भिए is equal to भिबी मिलाएर हेर्नुहोस् त, VA minus VB is equal to 0। त्यो भनेको त पोटेन्सियल डिफरेन्स हो नि त। Work done by charge is equal to 0। त्यो भनेको के हो त? Work done is equal to 0। Work done भने के हो? फोर्स र डिस्प्लेसमेन्टको डट प्रोडक्ट हो, is equal to 0। त्यो भनेको के हो? Force should always perpendicular to displacement हो। इलेक्ट्रोस्ट्याटिक फोर्स र displacement of charge particle always 0 हुँदो रहेछ। कुन केसमा? इन केस अफ इक्विपोटेन्सियल सर्फेसमा है। यहाँनिर के भने मैले? Theta should always be 90 भने पर्पेन्डिकुलर छ नि त, पर्पेन्डिकुलर हुने बित्तिकै 90 हुन्छ है त। यति 25 फर्मुला लिस्ट प्रिपेयर गर्नुभयो भने, म सिद्ध्याउन खोज्दै, भिडियो सिद्ध्याउन खोज्दैछु, यति प्रिपेयर गर्नुभयो भने मलाई लाग्छ इलेक्ट्रोस्ट्याटिक्सको पहिलो च्याप्टर मोर देन इनफ हुन्छ। अब यसको एप्लिकेसन चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा ल्याउँछु। यी क्वेसन्सहरूको पास्ट क्वेसन्सहरू छन्, पिक्युएस सेसन म अर्को भिडियोमा ल्याउँछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो परेन अथवा सुधार थप केही गर्नुपर्ने छ भने कृपया तपाईँहरूको सुझावको एकदमै अपेक्षा गर्दछु। यति भन्दै भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न पनि प्लिज नबिर्सिदिनु होला। यति भन्दै भिडियोलाई अन्त गर्दछु। धन्यवाद।